होइन, यो आइमी किन सुतेछ? बस त,
के हो?
उठ के।
उठ्दैन म, किन उठ्ने हो र?
भर्खर सुतेर उठेको बिहान फेरि सुत्न लाग्यो?
सन्चो छैन के मलाई।
बाहिर आएर के सन्चो छैन, नहुने कुरा नगर है।
कस्तो नहुने कुरा हो र सन्चो नहुने?
ए घर यस्तो फोहोर छ पुरै, त यहाँ असरल्ल पुरै तोरीहरू के बनाएको यस्तरी, आधा तोरी भाँडामा आधा तोरी पुरै भुइँमा छ।
टिप्ने नि त त्यस्तो भुइँमा देखेको मान्छेले हात छन् होला त।
तिमीलाई तिम्रो मुड भएन भने काम नगरेर टाउको दुखेछ के गरेर भनेर बहाना पार्नुपर्छ?
पर्छ नि, पार्छु भएन के गर्छौ त?
उठ,
धेरै गिनगिन गर्ने होइन, मैले निको मान्दैन फेरि यो बाह्रै मासा बाह्रै काल किनकिन गरेको।
लाज शर्म लाग्दैन। के किनकिन गरेको?
जतिखेर नि च्याउ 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 गरेको छ, ग्लास शर्मा नभएको जस्तो, आइमाई मान्छे जस्तो।
के जतिखेर नि च्याउच्याउ? भर्खर सुतेर उठेर अनि फेरि किन सुते त यहाँ?
सुत्न मन लाएर सुत्नु किन सुत्छन्?
सुत्न मन लाएर,
निन्द्रा लाएर थाहा छैन,
निद्रा लाएर, निद्रा लाएर रातभरि के गरेको हो र?
नाच्न हौ दोहोरी गाउन गएको।
दोहोरी गाउनु। दिमाग खराब नगर है, गाला साला फुटालिदिउँला मैले फेरि।
एउटा एउटा कहिले बुढीको के हो, कहिले कसो हो, केही कुराको ज्ञान चेतना नभएको गोरु जस्तो मान्छे छ अझ।
के कहिले के हो?
कस्तो कहिले के हो? धेरै चर्को डाको बोलेर खाम्ला भन्ने सोच्न पर्दैन है।
के चर्को दाको?
कोही जब चर्को बोलेर डराइन्न।
खुरुखुरु काम गर यहाँ, सरसफाइ गर घरको।
तिम्रो घरको काम मात्रै गर्न आएको हो म?
के गर्न आएको होस् त?
गोठालो जस्तो गरा बिहा गरेर किन ल्याउनु पर्थ्यो? एउटा गोठालो ल्याएर राखेको भए भइहाल्थ्यो नि। भोलि मेरो बर्थडे भन्ने थाहा कि छैन?
बिहा गरेर के तँलाई सुत्न ल्याएको? तेरो बर्थडे भएर के भयो त? तेरो बर्थडे भएर मैले के गर्ने?
पार्टी दिने।
पार्टी दिने के न पार्टी दिने कमाएर राखिछस् के र अनि पार्टी दिने तँलाई?
हेर भोलि 20 जना जति मान्छे आउँछन् यहाँ, के के ल्याउने हो सरसामान कमाउने।
केही ल्याइन्न, केही ल्याइन्न, पानी खान दिने पठाउने।
बर्थडेमा आएर पानी खान चाहिँ को जान्छ के?
त्यसो भए के स्वादले बोलाएको थिइस् त? मलाई सोधेर बोलाएको थिइस्?
सोध्न पर्छ।
पर्दैन। घरमा के छ के छैन, रासन छ छैन, पैसा छ छैन, मतलब छैन, काम गर्नु छैन, रात दिन सुतेर बसेछ, दुनियाँ गाउँ गाउँ कुरा काट्दै हिँडेछ, बस्दै हिँडेछ, आइमाईहरूसँग मोटा छ, ढ्याम्सी भएको छ, त्यसै काम न काजको गम गम खाने सुत्ने गरेर मोटाको ध्यान छैन, आफ्नो ज्यान सम्हाल्न नसक्नेले जिन्दगी सम्हाल्न सक्छ अरू?
खान्छु नि, नसके सम्हाल्न सक्ने खाले खोजेर ल्याउने। मैले त सक्दैन।
ल्याउँछु यस्तै हो भने।
मेरो टुङ्गो लाउने अनि ल्याउने।
के टुङ्गो लाउनु पर्छ तँलाई? त टुङ्गै लागेकी छैस् त यहीँ
मेरो खाना बस्न सबै महिनावारी मलाई महिनामा 1 लाख रुपियाँ भर्ने अनि अरू ल्याउने
महिनावारी। मैले चाहिँ खाना बस्नको सबै व्यवस्था गरिदिने भनेर एग्रिमेन्ट गरेर ल्याएको तँलाई।
हो नि। स्वास्नीलाई जसले नि गर्नुपर्छ, कानुनले नि दिन्छ,
स्वास्नीलाई कुन कानुनमा लेखेको छ खाना बस्न सबै व्यवस्था गर्नुपर्छ भनेर?
जुन कानुनमा नि लेखेछ।
जुन अवस्था छ त्यसमा आफैले गरेर खाने हो, तेरो हातको त भाँचे खान्।
रुक्क मलाई अरू थाहा छैन उ गर्ने। भोलि बर्थडे छ है, न कुनै दिनको एनिभर्सरी याद छ, न कुनै दिनको बर्थडे याद छ, न कुनै दिनको केही याद छ। मान्छेले उहाँ कत्रा कत्रा कार, उहाँ 3 लाख 4 लाखको आइफोन।
ए त्यो त उस्तै खाले मान्छेलाई हो के? त तेरो त जन्मेकोमा के खुसी छ? त जन्मेर के गरिछस्? कसलाई खुसी दिएछस्? को खुसी छ त जन्मेकोमा र तँलाई कार दिने? अझ कार रे, एउटा साइकलको ठोट्रो चलाउने ढङ्ग छैन, कार चाहिने यसलाई अझ
मेरो कार ल्याइदिए चलाइहाल्छु नि, आइफोन ल्याएर गिफ्ट देऊ न।
चलाउँछस्। आइफोन चलाउनु त अनुहार पनि हुनुपर्छ।
तिम्रो चाहिँ छ, तिम्रो चाहिँ छ बँदेलको जस्तो अनुहार।
अनुहार बँडेलको जस्तो छ कि त बुङ्गुर्नी जस्तो भइछस् अहिले, थाहा पाएनस्?
धेरै मलाई किचकिच किचकिच गर्ने होइन है, मैले निको मान्दैन। बाह्रै मासा बाह्रै काले एउटा केही गरिदिन सक्ने होइन।
अझ 15-20 जना आउँछन् रे मान्छे, के मुखले बोलाएको होला, के खुवाउन बोलाएको होला?
आउँछ नि त खुरुक्क न आज लिएर आउने।
ए म त केही लिनेवाला छैन, म जान्छु उतै साथीहरूसँग घुम्न भोलि।
दिनदिनै घुमेर मात्रै हुन्छ?
हुन्छ नि,
घरमा आफ्नो बुढीको बर्थडे हुँदा बाहिर घुम्न चाहिँ को जान्छ? मलाई लिएर घुम्न जाने भन्ने छैन।
तेरो बर्थडे भएर म खुसी छैन के? त यहाँ यो धरतीमा आएको, त जन्मेको देखेर म खुसी छैन। मलाई के खुसी छ र के प्रगति? ए उद्यम गरिछस् र यहाँ उँभो लाउने काम गरिछस् र तेरो बर्थडेमा म खुसी भएर मनाएर बस्ने। मान्छे जन्मेकोमा खुसी भएको को हो के बर्थडे मनाउने? त जन्मेकोमा केही खुसी छैन मलाई। यस्ता दिमाग खराब हुन्छ।
भात पकाएर चाहिँ कसले भुँडी फुटाहा?
त्यही भातै पकाउन मात्रै होस् त, व्यवहार घर व्यवहार सबै यताउता हुन्नन्।
के गर्न ल्यायो त? के हुन्छ?
कमाएर ल्याए पो व्यवहार गर्ने हो, 1 रुपियाँ कमाएर ल्याउने हुत्ती छ?
के कमाएर ल्याउने मेरै मात्रै जिम्मा हो?
कसको जिम्मा हो त?
तेरो नि त हो नि। घरमा बसेर नि त कमाउन सकिन्छ। सागसब्जी लगा घरमा सागसब्जी ताजा ताजा आफ्नो अर्ग्यानिक खान पाइन्छ। कुखुरा चल्ला पाल यसो मासु कहिलेकाहीँ त्यहीँ खान पाइन्छ। बोका पाठा पाल यसो चाहिँ बेचेर दुई पैसा हुन्छ। मान्छेको त गरे नि त दुनियाँको। तेरो बुद्धि छ?
दुनियाँका लोग्ने विदेश गएछन्, आनन्दले पैसा कमाखान् पठाखान्, बुढी घर बस्यो मजाले खायो, केही कुराको पिर चिन्ता केही हुन्न।
विदेश गएछन्।
ए हाम्रो
म विदेश जाम्ला र दुनियाँलाई ल्याएर होरपेर बसौँला, मजाले स्वाद खुट्टा माथि गरेर खाम्ला भन्ने सोच्यो होलिस्? रन्काइदिन्छु गाला साला अनि जान्छस् विदेश।
मैले चाहिँ हेरेर बस्छु।
हेर्छस् त्यही हान्छस् त्यही। मलाई हान्नलाई त मोटाएर बसिछस् नि, मैले कमाएर खुवायो अनि खुवाइसकेर त
त्यही त हिर्काइदिउँ हिर्काइदिउँ। अहिले जब एउटा बर्थडे सड्डे केही एउटा 500को केक ल्याएर काट्न नसक्ने हुत्ती आएर
500को त के 100 रुपियाँको पनि केक ल्याउनु तेरोमा त।
म त्यस्तो थियो भने त किन मेरो जिन्दगी बिगार्ने त नि? किन
मैले तँलाई बर्थडे मनाइदिनको लागि बिहा गरेर ल्याएको हो?
बिहा गरेर ल्याएपछि बर्थडे मनाइदिने, खाना दिने, लाम्न दिने, गहना पात झपक्क दिने, सबै जिम्मेवारी हुन्छ।
ए त्यस्ता हुँदैनन्, त्यस्तो हुँदैन।
ऊ त पारीको सम्झना हेर,
कहाँको कहाँ लेखेको छ त्यस्तो? कहाँ खाना दिने लान दिने दुनियाँ गर्ने भनेर?
पारीको सम्झना हेर, मोटाएर घाँटी हम्दो मासु लाएर यत्रो यत्रो हुँदा पनि त्यसको बुढाले बर्थडेमा ल्याएर 5 तोलाको सिख्री लगाइदियो।
त्यसको मोटाको त छुट्टै कुरा हो, तेरो नि मोटाकै छस् त, मुखमा मात्रै मासु नला हो, ज्यान त यत्रो भइसक्यो दरी जत्रो।
हुन्छ त, हुन्छ त, के भयो त?
ए अझ
मलाई अरू थाहा छैन, बेलुका आउँदा खुरुक्क मलाई गिफ्ट चाहिन्छ।
केही गिफ्ट सिफ्ट हुन्नन् त्यसको त आशै नगर। हेर बर्थडे मनाउँछु भनेर दुनियाँसँग कुरा गरेर बेजेती नभएस्।
यस्तो कुरा नगर के, यहाँ बस त।
मैले चाहिँ केही ल्याउनेवाला नि छैन।
मैले उहाँ साथीहरूलाई उहाँ ए मेरो बुढाले मलाई सरप्राइज,
जोसुकैलाई जेसुकै भनेको होस्, मलाई सोधेर भन्न पर्यो नि। मलाई सोधिस् एक शब्द बडो मेरो चाहिँ बर्थडे मनाउने कि नमनाउने, खर्च छ कि छैन भन्।
ए बा मेरो बर्थडे भन्ने कुरा त यो दिमागमा हुन पर्दैन भनेको के।
किन हुने?
मेरो बुढीको
मैले अघि नै भने त मेरो बुढीको जन्मेर मेरो बुढी भइस् नि त हो, त्यहीमै म त्यति खुसी छैन कि।
किन बिहा गर्यौ त नि, खुसी नै थिएनौ भने?
पहिला त राम्री थिइस्, ठिक थियो कि यसको बानी बेहोरा राम्रो छ कि भन्दै सोचिरहेको थिएँ। अहिले झन् पछि झन् पछि मोटाउँदै गइस्, ठादिँदै गइस्। अहिले त ज्यान मात्रै मोटाएको होइन, तेरो दिमागको नि नसा यत्र यत्र भयो कि क्या हो, सबै कुरा अर्तेरी। मैले पानी ल्या भने 4 घन्टापछि ल्याउँछु, ए सुन त यहाँ त भन्यो भने 5 घन्टापछि हजुर भन्छस्।
मन खुसी बनाइदिन पर्छ क्या त्यसको लागि त। न
तेरो बेहोरा छ एउटा, म आउँदाखेरि सम्मान गरेर के छ तिर्खा लायो पानी खा कामबाट आएको मान्छे भनेर कहिले सोध्छस्? खाना बनाइस् भनेको 2 घन्टा 3 घन्टापछि खाना खाने भए खाने, नत्र भने म एक्लै खाएँ भनेर गम गम बसेर खान्छस्।
मेरो भोलिको बर्थडे मनाइदेऊ।
ए त्यस्ता कुरा हुन्नन्।
मैले साथीहरूलाई यहाँ सुन न, सुन के यहाँ सुन,
मसँग पैसा नि छैन, काम गरेको पैसा नि केही आएको नि छैन, तलब पनि छैन, म मनाइदिनेवाला नि छैन, म त्यो कुरामै छैन।
मैले सुन, मैले जमाईलाई बोलाएको छु, मेरो बुढाले सरप्राइज दिनुहुन्छ मलाई भनेछु।
हेर के स्वादले बोलाइस्? के को सरप्राइज? सरप्राइज भनेको त्यही हो कि मै हुन्न अनि सरप्राइज त्यही भयो।
कस्तो कुरा गर्ने हो के, म त गुन्द्रुक खाँदै खाँदिन्छु के फेरि।
खाट्छौ तिमीले, खाट्दाखेरि मैले खान्न सक्दैन? हँ?
किन यस्तो गर्छ कि यो मान्छेले?
तिम्रो बेहोराले के, तिम्रो बेहोरा बुद्धि बेहोरा सबै बिग्रिँदै गइस् नि।
यति म प्रति त्यस्तो छ भने ल डिभोर्स गरेर बसौँ न त। ल
ल दिवस गर्ने भए त झन् खुसीको कुरा भयो।
ल मलाई 5 करोड चाहिन्छ।
के का 5 करोड? तँलाई 5 करोडको यहाँ घर खेत बेचेर त आउँदैन, तँलाई 5 करोड अझ अझ हान्छस्।
दिने कि नदिने, दिने कि नदिने, दिने कि नदिने मलाई?
ल ल तँलाई।
कति नराम्रो छ हानेर मेरो मुर्दारले खोप। ए कस्तो मलाई यस्तो मेरो जाबो एउटा बर्थडेसम्म नमनाइदिने, अर्काका लोग्नेले उहाँ कति कति गरिदिन्छन्, एउटा बर्थडे यादसम्म छैन। याद त गरेन गरेन, ल मैले मेरो बर्थडे हो यस्तो यस्तो छ यस्तो ल्याइदिए भन्दासम्म वास्ता नगर्ने। पोख्लास तँलाई पोख्लास, मैले तँलाई पोख्नबाट मैले एउटा सिङ्गो यो घर त मैले यो दैलो नलिपेको त मैले कति दिन भयो, यो कुचो नलाएको त कति दिन भयो, मैले अझै कति दिन लाउँदिनँ र कस्तो हुन्छ तेरो घरको हालत भन्ने कुरा हेर्लास् न, के हाल गराउँछु मैले, काहीँ मुख देखाएर हिँड्न सक्ने गराएको छु भनेदेखि त देख्लास्, म त तेरी स्वास्नी नै होइन फेरि। यतिसम्म मलाई गरेछस् तैँले अन्याय र अत्याचार म माथि, केही पनि गर्दैन, मजाले सुतेर बस्छु। एउटा जाबो बर्थडेमासम्म वास्ता नगर्ने, एनिभर्सरीमा केही वास्ता गर्दैन, तँलाई पाएकोमा म खुसी नै छैन अरे। खुसी छैन भने किन लिएर आएको त अर्काको चेलीको जिन्दगी बिगार्न? खुसी मन लागे खुसी हुने, मन नलागे खुसी नहुने भन्ने भनेर हुन्छ र? पख्न तँलाई सुत्छु स्वाद केही गर्दैन।
बहिनीको भोलि जन्मदिन, यसो आउनु पर्यो भनेर आएको धेरै समयपछि। बहिनी पनि छ कि छैन कोनी घर, फोनै नगरिकन आए। एउटा सानो टुकटुके मोबाइल त थियो, फोन गर्नु पाएको भए त के फोन गर्नुहोस् भनेर आए यत्तिकै। घरमा छ कि छैन कोनी, घरमै होलान् आजभोलि त हिउँदको समयमा कहाँ गए होलान् र। आजभोलि फुर्सदै हुन्छ सबै कुरा, खेतीबाली नि भित्राइसकिहाले, लाउने पनि लगाइसकिगए होलान्, घरै त होलान् नि। बहिनी पनि खुसी हुन्छ होला यत्रो समयपछि नभनिकन आउँदा त। आइपुग्यो घर पनि, वहाँदेखि आउँदा आउँदा थकै पनि लाग्यो। ए तोरी पनि कुटेर सकेछन्, यस्तो फोहोर पारेका छन्, मान्छे चाहिँ कहाँ गयो? बहिनी सुनिता, बहिनी।
को हो?
म हो, के गर्दैछौ? के गर्न लागेको?
दिक्क लाग्दो फेरि।
के भयो फेरि दिक्क लाग्दो?
किन आएकी त नि?
तेरो भोलि जन्मदिन, त्यही भएर आएको नि। याद छैन क्या हो? बिर्सिस कि क्या हो? मलाई त याद छ।
जात्ता बित्ती याद रहेछ, हुनीलाई याद छैन, नहुने जाबालाई फेरि के को याद र स्याद हो। झ्याउ के लिएर आइएस् र खोइ जन्मदिनमा?
के ल्याइदिने हो र? ल्याइदिनै पर्छ त, भेट्न आउन नि, त्यो भेट्न आएँ त्यही हो ठुलो कुरा बरु।
क्या भेट्न मन लाएर एकदमै उखुम उखुम केही भएको थिएन, यो झोला नि के लिएर आएको यस्तो?
यत्रो
झ्याउ
त्यस्तो गर्छ क्या फेरि यत्रो।
अलिक गतिलो अलि अझै थोत्रो थिएन, बोरा पठाएको थिएँ त अस्ति नै, त्यही बोरामा हालेर ल्याए भए हुन्थ्यो के अरे नि सिधै, किन यो झोला ल्याएको थिएनन् बोरा? गाईलाई भुसा सुसा किनेका बोरा।
आफ्नो चाहिँ घर यस्तो छ फोहोर, यति सफा गर्नु पर्दैन? के हो यो घर हो कि यो सुँगुरको खोर पनि बरु अलि सफा हुन्छ है। अहिले त दिनदिनै सफा गरेर चटक्क पार्छन्।
तै सुँगुर नि आउँदैछस् भनेर बस्लिस् भनेर
यत्रो बाटो आएको कमसेकम थकै लाग्यो होला भन्नु पनि छैन, पानी सानी नि दिन्न। अब यही राखेर चाहिँ यहाँ त्यही खाइदियो,
आइजा भनेर आएको के अरे, मैले तँलाई दिनरात खिच्चा लिएर बोलाएको के अरे। पानी नखाइहाले हिजो हामीले नि खान पर्छ।
यही ल्याइदिएको हो क्यारे, भोलि जन्मदिनमा दिनु पर्ला भनेर एउटा साडी ल्याइदिएछु।
अनि यत्र यी थैलाभरि के बोकेर आएको यस्तै के हो नि?
त्यस्तो गरेर खुट्टाले चाहिँ हान्छन् त,
यो लाएको साडी रहेछ। ए बा, अनि यस्तो यस्तो कात्रो लाम्छु मैले, लाउन्न मैले लग।
लाएको लाएको।
ए झिझो नआए गामले नि के भन्यो होला नि, गतन पतका थोत्रा लुगाएर मुवा बोकेर आएर
अब लाउँदिनस् भने त के गर्नु त, अब बहिनी सम्झेर ल्याइदिएको झन्।
आइजा भन्नु छैन, बोलाउनु छैन, कोलाउनु छैन, यसै
आफ्नो बहिनीको घर आउन नि बोलाउनु पर्छ त, झन् खुसी होली भनेर आएको झन्। खै त ज्वाइँ
खै कहाँ मरो थाहा छैन।
कस्तो काम मरो त अनि, त्यही हो बोल्ने कुरा, बोल्ने बोली पनि
यही हो
कहाँ मरो। मरेपछि त खालि ठुलो भाग
खान्छु, बाँचुन्जेल नि केही दिए होइन, मऱ्यो नि त्यही विधवा भत्ता त आउला,
दिनै पर्छ आफ्नो हुनलाई।
दिनै पर्छ नि। जब दिन खान नसक्ने नि के का आफ्ना हुन्छ नि, मैले त मान्दैन।
अनि तैँले चाहिँ को कोलाई के के दिएकी छस् त अनि दिएर खाएर आफ्नो हुने भएदेखि?
आफूभन्दा सानालाई दिन्छ, ठुलालाई दिन्छ र तँलाई दिन पर्यो?
अरू त्यो तेरो तँभन्दा सानो पनि होला नि त अनि, के ठुलै मात्रै छन् सबै?
दिएकै छु, के छ र मेरो दिनलाई?
दिनै पर्ने खानै पर्ने आफ्नो हुन नि अचम्म।
त्यत्रो झोलाभरि चाहिँ के लिएर आइछस् त अरू?
के ल्याउनु नि, लुगाहरू फेर्ने लुगाहरू ल्याएको नि, के ल्याउनु?
के फेर्ने होस् र कति दिन बस्ने गरेर आएकी होस् र बनाइ एक झोला फेर्ने लुगा लिएर आउने?
एक वर्ष बस्न आएको
किन तेरो पहिले लहर्दो
लहट हो त, अब तेरो त माया गर्छ होला, मेरो त लहट हो।
गर्छ जाता बित्ती। हिजो उहाँ एउटा केटालाई मन पराएको बिहा गर्दै भनेर भन्दा नमानेर यस्तोसँग ल्याएर जबरजस्ती भिराइदिए, इज्जत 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 भनेर। अहिले न केही थाहा हुन्छ त्यसलाई, न केही थाहा हुन्छ, न माया गर्छ न इज्जत गर्छ।
तैँले नि माया गर्नु पर्यो नि त, उसले पनि माया गर्नलाई। माया भन्ने कुरो कहिले हुन्छ? आफूले माया गर्न जाने पो अनि उसले नि माया गर्नुहुन्छ त नि।
उसले गरे पो मैले गर्छु त, मैले कति एकोहोरो गर्ने हो र?
यो कुरो गर्ने हो र
एकोहोरो गरी गरी यत्रा वर्ष फालिसकेँ।
लोग्नेको मान सम्मान लोग्नेको ठाउँमा राख्नु पर्यो नि। भाइलाई जस्तो कहाँ मरो, भाइलाई नै अहिले त तिमी भन्छन् है, मान मने त गर्छन्। भाइभन्दा तलको गिराएर भनेपछि अनि
कन्ना पारी भनेको अगाडि भनेको र।
ए अगाडि पनि भन्छस् होला नि, बानी त्यही भएको होला। त्यही बानी नभएदेखि अहिले चाहिँ काम अरू भन्न आउँथ्यो। कन्ना पछाडि होस् कि मुहिन्जेली होस्, अलिकति मान सम्मान गर्ने गर क्या। घरि यस्तो छ फोहोर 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 फोहोर। अनि के
तँभन्दा सफा छ त गनाएर यहाँ डुङडुङ्गी भइएछ, आडा बस्न नहुने।
मेरो जति काम तैँले गर्नु परेदेखि त झन् त कस्तो चाहिँ डुङडुङ हुन्थिस् होला। केही गर्नु छैन, आनन्द यो बस्नु र खानु छ र पनि यस्तो छ तेरो ताल।
बस्नु र खानु नै हो। रिस लागेदेखि त अनि बसेरै खाएकोले गर भनेर।
मलाई त त्यसरी बसेर खान मन लाग्दैन, अर्काको बाटो हेर्न मन लाग्दैन।
किन मेरै घर आएर मसँग झुत्ती खेलिएछ त नि? जागे खुरुखुरु, मैले निको मान्दैन। हिजो पर्ने बेला गर्ने बेला कसैले केही गरेनौ, आज किन राम्रो राख्न छस्स छस्स छुतुनो किचाएर आउँछौ त मेरा दैलामा। मरे मर्छु, बाँचे बाँच्छु, मैलाई छोड्दै हो, कोही पनि आम्न पर्दैन।
त्यस्तो भन्छ फेरि यसको घरमा खाना आएको जस्तो।
खानै त आकियोस् नि।
झन् बहिनीको जन्मदिनमा आयो भने खुसी होली भनेर उहाँदेखि यत्रो पसिनै पसिना भएर यत्रो उकालो बाटो नभनिकन खुइ खुइ आएँ। झन् यस्तो सौतालाई सौता देखे यस्तो रिस गर्छ त। अनि आउने बित्तिकै के कोसँग रिस उठेर बसेकी थिइस् त? कसको रिस मलाई पोखेकी होस् र?
कसैको रिस होइन, मैले तिमीहरू गोसाला नि रुचाउँदा नि रुचाउँदैन, न मलाई आम्न मन लाग्छ तिमीहरूकोमा, न तिमीहरू मेरोमा आएको मलाई मनपर्छ। आफआफ्नो गरी खाने, आफआफ्नो कर्म आफू आफूले भोग्ने रहेछ। ए आफूलाई गाह्रो परेको बेलामा हो त नि यसलाई नि यत्तिको भह यत्तिको हो कि भनेर पीडा बुझ्दिने तिमीहरू कोही पनि हुन्नौ। उही भएको रम रम खानालाई जानेका, दुःख परेको बेलामा तै उस्ती होस् भन्न जानेका।
तँ जस्तो होइन क्या, तँ जस्तो होइन। हामी त त्यो खानाकै पछि लाग्ने, खालि पैसाको खानाको खाना दिएदेखि आफ्नो हुने त्यस्तो होइन। हामी त आफ्नो भनेको यत्तिकै आफ्नो सम्झिने हो, के को धन सम्पत्ति मात्रै आफ्नै हो।
सम्झे सम्झाउ त नि जा, मलाई झिझो नलगा, यहाँ नबस, मैले दिन्न मेरा घर बास बस्न पनि।
त्यस्तो भन्छ फेरि।
त्यस्तै भन्छु म त।
तेरो घरमा खाना आएको होइन क्या, खाना त खोले पिठो जे छ त्यही खाउँला नि। अब भोलि तेरो जन्मदिन हो, अब त्यही जन्मदिन मनाउँला अनि जाउँला।
के मनाम्ने हो र?
आइहाले।
कोन सा यहाँ जन्मिएकोमा मलाई एकदम खुसी छ र।
आफू खुसी हुनु पर्यो क्या, आफू खुसी हुनु पर्यो।
हुन त
अनिखेर आफूले मेहनत सङ्घर्ष नि गर्नु पर्यो अनि हुन्छ के। अरूले बनाइदिन्छन् त जन्मेको उसमा पनि खुसी हुने कुरा।
उप
आफूले मेहनत सङ्घर्ष गर्नु पर्यो। यस्तो अल्छी भएर यस्तो फोहोर जताततै गरेपछि
धेरै धेरै नसिका त भन्दा जानी सुन्ने मै छु। त घाँसले धेरै सिकाउन पर्दैन, पहिला आफ्नो पहिरन फेरेर हिँड। यहाँ दुनियाँ गाममा पनि फलानाकी दिदी हो रे भन्न पनि लाजा मर्नु भएर त्यो थोत्रो कहिलेको साडी लाएर उ गरेर आइछे, ती जगटा त्यस्ता छन्। हामी त घर बस्दा नि यस्ता लाएर बस्छौँ है।
मान्छेले राम्रो लाउँदैमा मिठो खाँदैमा राम्रो हुन्छ भन्ने होइन क्या, मान्छेको मन चाहिँ राम्रो हुनु पर्यो।
तेरो मन खोइ कहाँ छ देखा त लु, राम्रो मन कहाँ छ देखा त। बाहिरबाट हेर्दा त यही थोत्रा लुगै देखेछन्, कहाँ छ तेरो राम्रो मन?
यस्तो यो लुगा मात्रै राम्रो लाएर के गर्नु, बेहोरा चाहिँ राक्षसको जस्तो भएपछि।
जेसुकै होस् थाम्ने।
बेहोरा चाहिँ राक्षसको जस्तो छ, कोहीलाई देखिन सक्ने, त्यो ज्वाइँलाई पनि कहाँ लहटेर पठाइ जस्तो छ।
किन आइस त नि थाहा थियो त। लहटिसक्यो, ऊ मुगलान पठाइदिएँ मैले। एक रुपियाँ कमाउने हुत्ती नभएको छकेर जोइटुङ्ग्रो पठाइदिएँ। कोही नभए म त आनन्द यसै भएर पनि मलाई के छ भनेको के, ए मलाई ल मेरो लोग्ने छ, मलाई यस्तो भयो लु नि त ले, मलाई भोलि यहाँ 20 जना पार्टी खाने मान्छे आउँदैछन् मेरो जन्मदिनको खुसियालीमा, लु मलाई 50,000 ले नि त लु।
ए त्यो भएभरको गाउँभरिको मान्छे बोलाएर खाना दिएर मात्रै जन्मदिन मनिन्छ? आफू खुसी हुनु पर्यो, मनमा खुसी भएपछि त्यो कोही पनि खुवाउनु पर्दैन, मन खुसी हुन्छ।
त्यही खाना दिएपछि नै मेरो मन खुसी हुन्छ क्या, खाना नदिएसम्म हुन्न।
भएभरको गाउँभरिको बोलाएर लिएन त। अनि पहिले अनि त्यसरी गाउँभरिको खुवाउनु छ भनेपछि त अनि अलिकति मेहनत सङ्घर्ष गरेर त पनि त एकतिर गएर कमाएर ल्याउनु सक्तिस् होला त। त्यही बिचरा ज्वाइँलाई मात्रै लाउनु पर्थ्यो र ज्वाइँले मात्रै कमाएर पाल्नु भनेर तँलाई के ल्याएको हो र?
त्यो पैसा जाके जातेर जोइ पोइ मिलेर गर, यहाँ नबस जा, गरै आउला जस्ती छे मान्छे हेर्दा पनि।
दुईजनै सबै मिलेर गऱ्यो भनेदेखि थोरै थोरै गरे नि हुन्छ। तँ त खुब ठुली, झन् ठुली, झन् ठुली, वर्षै पछि हेर्दा हेर्दै झन् ठुली झन् ठुली हुँदै गएछेस्। अनि तेरो जन्मदिन पनि के अब भन्नु खोइ, मान्छे जन्मदिन मनाएर मात्रै ठुलो हुने होइन क्या, मान्छेको बेहोरा हुनु पर्यो।
ठुलो हुने रहेन रहेछ त फेरि किन मेरै जन्मदिन भनेर उत्नाबाट आइस त नि त।
आइहालेँ अब त खुसी होलिस् कि भनेर आएको थिएँ, अब जात्रै तैँले तेरो खानै आएको जस्तो भनेर भनिस्, त्यही भएर अब बस्दिनँ, जान्छु।
नबस जा,
यस्ताको मुख हेर्न पनि आउनु थिएन, अब के गर्नु, आफ्नो बहिनी आयो भने खुसी होली भनेर आइहालेँ, झन् यस्तो दुःखी हुने रहेछस्, किन बस्ने हो र, जान्छु।
खुसी न दुखी, जा जा, कन्साकोले आइजा भनेको र। जुन भन्ने आफ्नो लोग्नेलाई मतलब छैन, हिजो ए मलाई त केटो मन परे छैन, मैले तँसँग बिहा गर्दैन, मलाई अर्को मन परेछ, यस्तो छ उस्तो छ भन्दाखेरि ए इज्जतको पिर हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, फलानाले यो भन्छ, ढिस्कानाले यो भन्छ भनेर ल्याएर यस्तासँग भिराइदिए। अहिले यसले न माया गर्छ, जब एउटा आफ्नो बुढीको बर्थडे थाहा छैन, त आएकोमा मलाई खुसी नै छ, मुखैमा त्यति नराम्रो गरेर भन्छ। कति अपमान सहेर बसेछु मैले यिनीहरूको कारणले। मैले हिजो मन पराएर मलाई माया गर्ने मान्छेसँग बिहे गरेर दिएको भए आज हामी एकअर्कामा कति खुसी हुन्थ्यौँ। मलाई छस्स छस्स आम्न मन लाग्ने खोइ म त किन किन माइती न साइती कोही पनि रुचाउन्न। जुन भन्ने आफूलाई परेको बेला केही गर्ने होइन नि, त्यसै माइती माइती भनेर किन मर्ने हो र? आफ्नो दुःख आफ्नो मानु खानु खो। भोलि लिएन मलाई 1000 रुपियाँ भन्दा कोहीले पत्ताउन्नन्, दुनियाँ थरी वचन लाउँछन्। अनि कसको के खान, उही आफूसँग भर दिन सके सबै आफ्ना, माग्न पर्दैन सबै पराई त भएको दिनलाई किन मलाई आफ्ना चाहियो र? एउटा कहाँ मरेको हो कुन्नी डाम्नु, त्यसकै कान्छी स्वास्नी खोज्न गयो कि त बाहिर बाहिर लासी स्वास्नीको मतलब नि हुन्न, जन्मदिन नि थाहा हुन्न, एनिभर्सरी नि थाहा हुन्न भन्छन् के अरे, त्यही भएको हो कि। यत्रो वर्षमा एकचोटि आउने जन्मदिनमा पनि एउटा मिठाईको गेडोसम्म किनेर ल्याएर दिन नसक्ने खुबी नभएका जाबा रहेछ। राति सुतेको बेला त्यहीँ घाँटी थिचेर मारेर यो त मरेछ भनेर बिहान कोलो हालेर गाम्ले जोडौँ कि भने जस्तो हुन्छ कहिलेकाहीँ त म त।
बिहान बिहानै दिमाग खराब गरी त्यसका बर्थडे मनाउँछु मैले। अबबाट बर्थडे मनाउने मलाई नसोधेर अझ 20-25 जना मान्छे बोलाएको छु रे। ओहो दिदी पो आउनु।
टाढै गएर आउनुभएको ज्वाइँ?
नमस्कार दिदी।
नमस्कार। टाढै गएर आउनुभएको हो र ज्वाइँ?
अनि फेरि कता कहाँ फर्किनु भएको छ त, के हो?
तपाईँकै घर आएको थिएँ क्यारे, अब बहिनीले बस्ने आएको जत्तिकै खाने आएको जत्तिकै गरी, त्यही भएर म त हिँडेको। अब
ओहो, किन त्यस्तो चाहिँ गरिन् त नि तिनले?
त्यसको जन्मदिन भोलि।
बिहान पनि अलिकति हाम्रो अलिअलि झगडा जस्तो भएको थियो के अरे, बर्थडे मनाउने मनाउने भनेर सरसल्लाह नगरेर अब सिधै 20-25 जना मान्छे बोलाइछिन्। अब आफूसँग फेरि पैसा यही बेलामा छैन, काम गरेको पैसा नि दिएन दिदी। अनि अब बिना पैसा आजभोलि अब बर्थडे जेसुकै भए पनि पैसा चाहिन्छ। अब पैसा बिनै अब मान्छे मात्रै बोलाएर त भएन दिदी। अब त्यही कुरामा अलिकति डिस्कस परेको थियो, त्यही रिसमा थियो होला, त्यही भएर केही भने कि।
खै अब म त उहाँदेखि झन्
अब त्यति टाढाबाट आउनुभएको अनि हजुर कहाँ त्यसरी चाहिँ अनि अहिले फर्किनु भएको त नि?
भन्न नभन्न भन्छ, जे पनि भन्छ, अब रिसिन्छ, के बसिरहने भनेर नै।
त्यसको त मुखै त्यस्तै हो क्या दिदी। अब त्यसको कुरा नसुन्नु। अब जे जस्तो भए पनि भोलि अब अरू भटेरै लगाएर मान्छे नै बोलाएर 20-25 जनालाई भटेर खुवाउनु त नसकिएला, रै पनि अब जे जस्तो हुन्छ छोटो मिठो तपाईँ हामी त परिवारको मान्छे हो, जे जस्तो भयो नि यसो उसलाई चाहिँ अलिअलि मन खुसी हुने वातावरण गराम्ला। आउनुभएछ त्यति टाढाबाट, यत्रो समयपछि आउनुभयो, किन फर्किहाल्न पर्यो र, बसौँ न जाऊँ।
त्यही त यत्रो वर्ष आइएन, अब यो पालि चाहिँ आउनु पर्यो यसो बहिनीको
अलि एकदम मोडी छ क्या तपाईँको बहिनी पनि।
जन्मदिनमा भनेर, झन् बहिनी खुसी हुन्छ होला भनेर नभनिकन यत्तिकै आएको त झन् किन आइस यसरी मेरो घरमा नभनिकन भनेर बुरु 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 गरी, त्यही भएर म त हिँडेँ बरु।
उसको र मेरो सानो डिस्कस परेको थियो बिहान, अब त्यही कुराले म बाहिर निस्केँ। अब मसँगै लफडा परेको बेला दिदीबहिनी आएर फेरि झन् नराम्रो होला, म गएर नराम्रो गर्छु कि भन्ने उसको सोचाइ होला, ऊ धेरै नेगेटिभ सोच्छ क्यारे, त्यही भएर पनि होला दिदी। अब त्यस्तो नसोच्नु, अब आइहाल्नु भएछ।
खै के भएको कोनि, झन् वर्षै वर्षमा झन् बुद्धि आउनु पर्ने, झन् बुद्धि बिग्रिँदै जाने, झन् रिसिने, झन् न्यु खोज्ने, आफैले नि बुझ्नुपर्छ।
यस्तो पनि हो, उसलाई अब घरको धन्दा खासै छैन यतिखेर, गाई बाख्रा केही पालेकी छैनन्। अब घरमा बस्ने खाने बस्ने खाने, त्यो टिकटक हेरेको हेरी हेरेको हेरी, त्यही टिकटक हेर्ने सुत्ने, गाउँभरिका महिलाहरू बस्ने कुरा गर्ने, अब दुनियाँभरको भए नभएको कुरा गर्ने, जस्तो जस्तो सङ्गत गर्यो त्यस्तो त्यस्तै हुँदा रहेछन् क्या दिदी।
हुन त हो, सङ्गतले नै बिगार्ने सबैलाई।
अब त्यसलाई पनि काममा लगाइदिउँ जाम मैसँग, कि त काममा हिँड, कि त अब चाहिँ केही कुखुरा चल्ला पाल, केही यसो बाख्रा साख्रा पाल, घरमा बारी सारी खनेर केही लगा भन्दाखेरि मान्दैन। अहिले सुमसुम झन् पहिला भन्दा झन् पछि झन् पछि मोटाउँदै गएछ।
त्यही त आफैले नै बुझ्नुपर्ने। अब घरमा त्यसरी पैसा नभएपछि त अब छैन, ल ठिकै छ न त भन्नुपर्ने। अब जन्मदिन मनाएर नै ठुलो त हुने होइन।
होइन भन्नु त यसो तपाईँ हामी भनेको त घरको मान्छे हो, तपाईँ आउनुभयो सम्झेर, हामीले त मिठो चोखो जस्तो छ खाम्ला बसौँला मानौँला, त्यो कुरा आफ्नो ठाउँमा छ। आफूसँग साथमा पैसै छैन। उहाँ भन्ने हो भने भोलिको बर्थडे छ हेर्नुहोस्, भन्दा लाज शर्मको कुरा पनि हुन्छ, आफ्नो घरभित्रको कुरा हो। हेर्नुहोस् घरमा चामल सकिन लाग्छ, 20-25 जनालाई खुवाउनलाई कम्तीमा पनि 10 किलो बराबरको 10-12 किलोको चामल चाहिन्छ।
त्यही त, अनि मैले झन् बहिनीलाई खुसी हुन्छ होला भनेर एउटा साडी किनेर लिएर आइदिएको थिएँ। ए यो कसको जडेउली कहाँबाट खोजेर लिएर आइदिछेस् भनेर फ्याँक्दी मुखैमा।
त्यस्तो पो गरिछ।
अब के भन्ने मैले त, त्यही भएर म त
अब 20 जनालाई थोरै भयो भने अब त्यत्रो चामलै लाग्छ, नुन भुटन चाहियो दिदी। हेर्नुहोस् अब माछा मासु नभई पनि फेरि इष्टमित्र बोलाएर अर्थै भएन।
त्यही त, अब झन् भन्ने बाटो हुन्छ।
मासु त्यस्तो महँगो छ अहिले, 400-500 रुपियाँ किलो भइसकेछ ब्रोइलर कुखुराको मासु पनि। अब यो बेलामा अब त्यत्रो भटेर लाएर 20-25 जनालाई केक ल्याएर खुवाउने रे, अब रमाउने रे, सबै गराउने रे। अब मैले चाहिँ मसँग पनि त पैसा हुनु पर्यो, उम्रिँदैन। म पनि काम गरेको ठाउँमा माग्छु, अब मागेर अब मसँग साथमा भए पो आँट बलियो हुन्छ।
हुन त
अब आफ्नो साथमै पैसा छैन अनि मैले त्यसै मनाइदिन्छु भन्न त भएन, सुहाएन। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो परेको छ दिदी।
अब ठिकै छ न त ज्वाइँ साहब, अब यसो अब 20-25 जना चाहिँ होइन, अब थोर थोरै दुई चारजना बोलाएर गरिदिनु नि त, अलिअलि पैसा तपाईँ हाल्नु।
होइन होइन, तपाईँ हिँड्नु, हजुर भए पुग्छ हामीलाई। तपाईँ आफ्नो घरको मान्छे, दिदीबहिनी बस्नु होला। मैले सानोतिनो केक ल्याइदिउँला। नजिकका वरिपरिको दिदीबहिनी आयो भने दुई चारजना आयो भने ठिकै छ, नत्र भने धेरै उ नगरौँला, हिँड्नु।
त्यही त, दुई चारजना बोलाउनु।
अनि साडु दाइ कता हुनुहुन्छ, के छ, कस्तो छ, काम कस्तो छ,
घरतिरै हुनुहुन्छ। ठिकै, अब त्यस्तै त हो नि गाउँमा अब काम त।
बच्चाहरू सबै ठिकै छन् होला?
ठिकै छ ज्वाइँ साहब सबै।
हेर्नु त तपाईँको बहिनीले त अब भनौँ दिदीलाई कुरा लाए जस्तो हुन्छ, न सरसफाइ गर्ने हेर्नु घरको, न केही गर्ने, एकदम तनाव दिएपछि भनेर यसो हजुर आएर सम्झाइदिनु पनि हुन्थ्यो कि केही गरिदिनु हुन्थ्यो कि भनेर पनि मैले आशा त गरिरहेको थिएँ, हजुरलाई सम्झिरहेको थिएँ।
त्यही त, त्यही भनेको मैले पनि, यस्तो सरसफाइ पनि छैन, के हो यस्तो भनेको। अब सम्झाउन त सम्झाएकै हो, अघि नै भेट्ने बित्तिकै सम्झाएको, ए तैँ बाठी तैँ जान्ने, आफू चाहिँ यस्तो डुङडुङ गनाउने भएर हिँडेकी छेस्, यस्तो फोहोरी भएर मेरो घर अझ सफा गर भन्ने भनेर बुर्क बुर्क उफ्रिन्छ। अब के भन्नु,
उसले त उही आफ्नै जिउ मात्रै सफा गर्ने हो, अरू त केही मतलब छैन। उसको घर चाहिँ पुरै डुङडुङ गनाउने भएको छ।
अब भन्न त भनेकै हो ज्वाइँ साहब, अब के भन्ने हो र अब।
होस्, अब त्यो कुरा सक्यो, अब शान्तिले हिँड्नुहोस्। अब जे हुन्छ रुखो बुखो खाम्ला दिदी, ल हिँड्नु, आउनु जाऊँ।
होइन ज्वाइँ साहब, म त नजाउँ, अब रिसिन्छ त्यो झन् फेरि यसै भेटघाट।
रिसाउँदैन, म छु नि, म भन्छु नि त्यसलाई,
होइन, तपाईँहरूको झगडा किन गराउने हो र, अघि भेटघाट भइहाल्यो, भेटिहालेँ बहिनीलाई।
सम्झाइदिनु होला। किन दिदीले भनेको कुरा मान्दैन भन्नु, म एक चटकन लगाउनु पऱ्यो भने लगाउँला, हिँड्नु,
होइन, त्यस्तो नगर्नु, जस्तै भयो नि अब बहिनी हो, माया त भइहाल्छ।
दिमाग खराब हुन्छ।
सम्झाउने त मैले सम्झाएर आएको हो।
अब मैले सम्झाए पनि नमान्ने, हजुरले सम्झाए पनि नमान्ने, अब अरू कसले सम्झाएको? उसको माथिको मान्छे त तपाईँ हो नि त।
त्यही त सम्झाएकै हो, अब मानिन
आमा सम्मानको मान्छेले भनेको नमान्ने भएपछि अब कसको मान्छे त त्यसले?
मानिन, अब बुरु बुरु गर्छ, म त जाँदिनँ ज्वाइँ साहब, अब हजुर जानु
होइन होइन, त्यसो नभन्नु, त्यसो नभन्नु दिदी, आउनु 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 आउनु, मेरो कुरा बुझ्नु, उसको तर्फबाट म माफी माग्छु दिदी, आउनु,
जानु, अब सानोतिनो बर्थडे मनाइदिनु। होइन, माफीको कुरा होइन, अब बहिनी हो, जस्तै भयो नि अब उसले जानिन भनिहाली, माफी माग्न त किन मान्नु।
चित्त नदुखाउनु, आउनु। त्यति टाढाबाट आएर कहाँ फर्किनुहुन्छ, यसो पानी पनि नखाएर त्यसो गरेर कहाँ हुन्छ?
पानी त खाएँ, पानी त खाएँ ज्वाइँ साहब, अब फर्किन्छु नि त।
ल आउनु आउनु, तातो भात खानु होला, आउनु। यत्रो अब चाहिँ दुःख गरेर त्यति टाढाबाट आएर अनि कहाँ त्यस्तो हुन्छ?
झन् फेरि फर्केर गएपछि झन् रिसेली बहिनी। अब
रिसिने म छु नि, त्यो रिसेर हुन्छ? आफ्नो घरको मान्छे आफ्नो चाहिँ इष्टमित्र आउँदा रिसेर हुन्छ?
अब जात्रै रहर गरी त अब
त्यसले त दुनियाँ गाउँका नचाहिने नचाहिने कुरा काट्ने, एकदम बिग्रेका आइमाईहरूको सङ्गत गरिछ के दिदी। त्यही कारणले आफ्नो मान्छे रुचाउँदैन त्यसले, बरु बाहिरी मान्छे रुचाउँछ। आउनु, तपाईँले सम्झाउनु पर्छ त्यसलाई।
त्यही भन्छ के अरे। अब ठिकै छ, अब साह्रै रहर गरी त अब एउटा केक ल्याएर यसो दुई चारजना बोलाएर काटिदिनु न त, अलिअलि पैसा म दिउँला बरु, अनि अलिअलि हजुरसँग छ भने केक चाहिँ काटिदिउँ, अब खुसी हुन्छ,
भरे मिलाम्ला, त्यो दुई भानाको कुरा हो दिदी। ल ठिक छ, चिन्ता नगर्नु, आउनु हजुर,
एकछिन भए नि खुसी हुन्छ त। अब के
आउनु दिदी, आउनु आउनु। हेर्नु त, बाह्रै मास बाह्रै काल यो, हेर्नु त, यो यसरी लम्पसार पर्ने, यसको त ढाँडै भाँच्छ छ क्या हो।
निच्च पर फेरि किन फर्केर आएकी त?
किन फर्केर आउने नि?
अहिले त गर्थिस् त उफ्रु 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 गरेर।
ओह,
फेरि किन बोल्छस् त? मैले ल्याएको।
तेरै कारणले कर लाएर फर्केर आएको।
खै उठाउ त मलाई।
उठाउँछु तँलाई, उठ्छस् त, उठ्छस् कि नै?
किन यस्तो
हेर्नु त यो अल्छी भयो कि?
अचम्मै अति गर्नु, अत्याचार नगर्नु भन्छन्, अत्याचार त गर्नु हुँदैन क्या कोही मान्छेले पनि।
तँ चाहिँ किन जान्ने भएर आउँछस् के?
त किन बोलेछस्? मैले ल्याएको दिदीलाई। इष्टमित्रलाई त्यसरी पठाउने हो? दुनियाँ कोही न कोही चिनजान नभएका दुनियाँ फाल्टु आल्टु मान्छेलाई बोलाएर 20-25 जनालाई भोज खुवाउने भन्छ। आफ्नो दिदी यहाँ जन्मदिन मान्नलाई, बहिनीको खुसियालीको लागि
ती 20-25 जना आउने मध्ये नि कति राम्रो लाएर सर्लक्क परेर सफा चस्मा ट्याक्क ढल्काएर मलाई यति यति गिफ्ट के के हुन्छ, खानेकुरा के खान्छ, के लाउँछ, कस्ता महँगा महँगा ब्रान्डेड कुरा लिएर आइदिन्छन्।
आफ्नो मान्छेलाई तेरो बुद्धि।
यसले त्यो कसले लाएर मन्साएको साडी जस्तो
चुप लाग के चुप लाग त। खान नपाएको आफूले खान दिने के दिने हो भन्ने छैन।
तँलाई दिनु मात्रै आफ्नो हो, दिए मात्रै आफ्नो,
कसले कहाँ के दिन्छ त्यही दुनियाँले दिएको त्यही बर्थडेमा मानेको गिफ्ट लिएर धनी हुने होस्।
हो। बहिनीले किनिदिन्न के? यो नि पोहोर बर्थडेमा ल्याइदिएको, खै यो जाडोमा के किनिदियो?
अर्काले दिए
एउटा केही किनिदेऊ?
ल्याइदिन्छु तँलाई बर्थडेमा।
अर्काको मात्रै आश गरेर
यो दुइटै पोहोर।
त्यसो भए प्रत्येक वर्ष बर्थडे मनाएर अनि त्यसैले खा पी बस, उतै जान त
हुँदैन क्या,
जान्छु जान्छु, जा जा भन्ने होइन है मलाई।
तिनीहरूकोमा।
अर्काको मात्रै धेरै आश गर्नु हुँदैन क्या, आफूले नि मेहनत सङ्घर्ष गर्नुपर्छ।
स्वास्नीले
आफू चाहिँ 24 घन्टा सुतेर बस्ने अनि
आफूभन्दा ठुलो दिदी आमा जस्तो किन हाल्ने तँलाई त?
हात किन हाल्ने हो? हात किन हाल्ने?
मन त अहिले चट्काउँछु मैले अहिले तँलाई।
मैले सक्दैन, मैले सक्दैन,
यहाँ कुरा सुन दिदीको,
झगडा चाहिँ नगर क्या।
सुन्दैन।
आफ्नो
जान्ने भएर आकी, जान्ने भएर आकी हनेको त्यही।
आमा बराबरको दिदीसँग मुख मुख गरेछ, जे पाए त्यही बोलेछ, तेरो दिमाग ठेगानमा लगा है।
अबदेखि नआम्ला नि त, अहिले आइहाले।
हेर सुन त,
अघि नि अबदेखि त नआम्ला आइहाले भनी ल नि त, जा आइहालेको भयो भनेर पठाए, फेरि आइ।
सम्झाउनु दिदी यसलाई। मैले कर गरेर ल्याएको, तेरो यही मुखले गर्दाखेरि इष्टमित्र कोही आफ्नो भएको छैनन्। यहाँ घरको त कोही आफन्ती आमाजु नन्द कोही सहने होइन, आफ्नो माइतीको पनि उहाँ चाहिँ दिदीलाई त्यस्तो भनिछे।
म त कोही सर्न म त निको नि लाग्दैन कोही जाबा मलाई। जब मलाई परेको बेला कसले के गर्छ र?
त सहने जस्तो मान्छे भएको भए पो हुन्छ, किन गरेन?
मैले 50,000 लिएँ नि त भोलि बर्थडेको लागि भन्दा दिएँ यसले।
हुन पर्यो नि त। दिदीको नि के व्यवहारले आउनु भएको छ, कसरी आउनु भएको छ, उहाँको दुःख सुख के छ, उताको सोध्नु छैन तँलाई। पैसै पैसै खोजेर जसले पैसा दिन्छ त्यही मात्रै आफ्नो मान्छे हुने हो।
पैसै हो नि नभसी किन आउने त नि बहिनीका घर मुख किचाएर कोसेली पात लिएर बहिनीका घर रित्तो हात आउन हुन्न भन्ने थाहा छैन?
धेरै बढी नबोल है, तेरो गाला साला फुट्ला नि।
ल्याइदिएको त छ त ऊ कोसेली मिठाई सिठाई लिएर आइदिएको, अब त ठुलो पल्टिस
त अब मिठाई के को छन् र केटाकेटी छैन?
त मरे पनि म छु नि ज्वाइँ।
तैँ घिच्लिस् भनेर ल्याइदिएको नि।
स्वास्नी चाहिँ प्यारो नहुने, दिदी सासू चाहिँ प्यारो हुने के यस्तो?
कस्तो प्यारो नहुनु तँलाई मैले प्यार नगरेर त यसरी मोटाइसेस।
अँ जात्रै प्यार गरे थुतुनो सुतुनो हानिदिउँला है मैले फेरि। मलाई धेरै एकदम गराउने होइन है मेरो, फेरि एकदम रगत उम्लेर आउँछ फेरि यहाँ।
तेरो मात्र रगत उम्लिन्छ कि अर्को मेरो पनि उम्लिन्छ? कुरा सुन, सासु ससुरा जे भने पनि दिदी सासु हो, माथिको हामीभन्दा माथिको आशीर्वाद लिने, राम्रोसँग कुरा सुन्ने बुझ्ने, अलिकति बुद्धिले दिदीलाई हेरेर।
के बुद्धि लिने यस्तै थाङ्ने जस्तै ताङ्ने जस्तै छ यस्ताका बुद्धि
त तेरो मुखै मात्रै पोटेर हुन्छ? घरको हालत यस्तो छ, घर गृहस्थी कस्तो छ, ऋणै ऋण बोकेछस्, यता पनि सापट उता पनि सापट, दुकानभरि 1000 2000 ऋण नभएको कुनै दुकान छैन यहाँ।
तँलाई सुनाउनलाई हो हिर्काइदिउँ हो, ल सुनाउनलाई हो, हो
त सुनाउन फेरि हात हाल्छस्, हात हाल्छस्,
फेरि हात हालेर चल्नु पर्ने
हाल्छु सुनाउन हो यसलाई लिएर आएको।
तेरो त तेरो तँलाई बढी भयो किस, बढी भएको
तँलाई मैले हान्न सक्दिनँ, तँलाई मैले हान्न सक्दिनँ।
यस्तो गर्ने हो भने म चाहिँ गएँ लु।
हेर्न दिदी यसको मुख।
जा न, कसले आइज भनेको त? हाम्रो बुढाबुढी जेसुकै गरौँ तँलाई के मतलब?
तेरो व्यवहारले गर्दाखेरि म त हुक्क दिक्क परेछु। म पनि कुन दिन घर छोडेर निस्किन्छु र एक्लै बस्दिस् के
घर नि के भएर जा विदेश जा, मलाई महिनै पछि 50,000 पठाइदे बस।
खालि अर्कोनी फर्कोनी पैसै पैसा, पैसैले तेरो पैसाले त संसार चल्दैन त, माया नभएपछि पैसाले मात्रै थुपारेर, पैसा मात्रै थुपारेर के गर्नु?
कुन्नी।
माया के भयो यसले? के माया गरे र खोइ मलाई? माया भए त धन भइदिइहाल्छन् नि, पानी मुनि डुबेर पनि दिन्छन् कि
धनै
यो यसै सुध्रिने
किचेर
बिना मर्ने के हौ यो त।
कि यसलाई त लट्ठीले डम डम हानेर यसको गालाको पाटा रन्काएर ठेगानमा लगाएपछि उल्टो झुन्नाइदिएपछि अनि बल्ल यसलाई चाहिँ यसको दिमाग ठेगानमा आउँछ।
झुन्ड्यान। अनि मैले फेरि के गर्छु? तेरो छप्प छप्प पारेन भने त अनि मैले त फेरि
छप्प छप्प काट्छस् अनि खालेस् नि दुईटा हातले, गजबले दुईटा हातले होरबलेस्।
कस्तो गर्छु खान्छु
यो रिस मात्रै धेरै ननिकाल क्या बहिनी।
जात्रै हुन्छ क्या दिदी, त पनि कुरा नगर के। मैले हिजोको दिनमा यो मान्छेलाई मन पराएकै थिइनँ, यसले मन पराएर कति मेरो पछि ला।
ए मन परेको थिएनस् भने त अहिले भन् निस्कि, निस्कि घरबाट निस्कि।
अहिले आएर उसले के भन्छ मलाई?
त पनि मलाई मन परेको थिएन।
ऊ त्यही भन्छ खालि,
अनि तँ चाहिँ किन त्यस्तो भन्छस् त नि फेरि?
तँ आएकोमा मलाई खुसी नै छैन रे, तँ जन्मेर के प्रगति गरिस् र तेरो बर्थडे मनाइदिने मैले अरे।
एउटा आगो एउटा पानी हुनुपर्छ क्या।
मैले प्रगति गर्न पर्यो अरे मेरो बर्थडे मनाउन।
यसको बोली व्यवहार हेरेर मैले बोले हो के दिदी,
दुईजना आएको भएपछि त काम लाग्दैन कि, एकजना आगो एकजना पानी हुनुपर्छ।
बिहान मैले के भनेको थिएँ तिमीलाई?
के भन्नु?
बिहान मैले चाहिँ मेरो बर्थडे मनाइदेऊ भन्दाखेरि त आएकोमा, त मेरो जीवनसाथी भएकोमा मलाई केही खुसी त छैन।
हेर्नु न यसको कुरा सुन्नु पहिला।
मैले तेरो बर्थडे
त्यो भने मैले भनेकै हो दिदी, तर कुरा के को लागि भनेको, कसरी भनेको भन्दाखेरि रातभरि उहाँ सुतेर ल उठ कान्छी उठ, बाहिर जा, केही सरसफाइ गर, यताउति गर, म पनि अब काममा हिँड्ने बेला भएछ भनेर भनेको, चिया पका त भनेको त बाहिर आएर यहाँ लम्पसार पर सुते कि
यस्तो गर्नु क्या ज्वाइँ साहब, अब यो उल्कै यो घर मात्रै बसेर दुनियाँ मान्छेसँग मात्रै भेटेर खालि कुरा मात्रै गर्ने बानी भएर यसलाई यस्तो भयो। अब बरु एउटा सानोतिनो भयो भने काम खोजेर लगाइदिनु, बिजी हुन्छ बरु। यो यति विधि यसलाई रिस उठ्दैन क्या। यो एक्लै यो 24 घन्टा बसेर पनि यसलाई धेरै रिस उठेको हो। दुनियाँ मान्छेले हेर्दा अब त्यो ज्वाइँले मात्रै कमाएर पुग्छ त, अब यत्रो ज्यान छ अब गर्ने आफूले पनि बरु यसो एकतिर काम खोजेर लगाइदिनु, महिनाको 10,000 कमाए पनि यसको दिमाग पनि बरु फ्रेस हुन्छ।
दिमागै बिग्रिसकेछ यसको त। के भयो?
अनि बरु यसो तपाईँलाई पनि घर खर्च चलाउन 10,000 भएपछि त घर खर्च चल्छ, हजुरले कमाएको बरु बच्छ। त्यही गर्नु क्या। दुनियाँ छोरी
कमाउँदै कमाउन्न के तेरो ज्वाइँले बचाउनलाई।
नकमाएको भए खाएछस् बसेछस् यत्तिकै,
कमाउँदै नकमाएको भए कहाँबाट आएर के
बजार
ऋणै ऋण छ जम्मै
खाएको त?
घुम्चे।
गाउँभरि।
ए यसलाई त घरमा भात पकाएको कहिले रेकर्ड छैन हेर्नु। साँझमा यसले खानै पकाउने, गएर चाउचाउ चाउमिन के के खाने हो, बिस्कुट ल्याएर खाएर आफूलाई मलाई भोकै लाग्दैन, म त टाउको दुखेछ भनेर सुत्छे,
त्यस्तो नगर क्या बहिनी,
म भोक भोकै सुत्छु।
मेरो नि मन बुझ्दिने।
घर चलाउने भनेको छोरी मान्छेको पनि हात हुन्छ क्या ठुलो।
अस्ति भर्खरै एनिभर्सरीको यसो सम्झिने, दुनियाँका लोग्नेले एनिभर्सरी भन्छन्, घुमाउन लग्छन्।
त्यो सम्झिने भन्दा पहिला आफ्नो घर हेर त, हालत, घरको हालत हेर, माथि हेर, यस्तो हेर, यो रङ मैले नलाइदिएको भए यसको हालत कस्तो थियो, यसरी पुरै धर्का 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 पानी चुहेर उस्तै भएको थियो।
बानी सुधार क्या, तेरो बानी सुधार।
हेर्नु दिदी, घरको रेखदेख गर्ने छैन। हेर्नु त बारी सुक्खै, बारी सबका हरिया भरिया छन्, यसको के छ?
त्यो बारी सारी खनेर बरु सागहरू लगा, लसुनहरू लगा,
पानी खोइ
घर पाइप पानी यहीँ आछ,
त्यो धारो के हो त? पानी धारो
पानी आउँदैन के।
अहिले आउँदैन तर बिहान नै आउँछ नि त, बिहान आउँछ 10 बजेसम्म आउँछ, त्यसपछि बेलुका आउँछ 4 बजे पछि आउँछ।
बिहानै उठ्ने। तँलाई जति बेला चाहियो उति बेला त कहाँ आउँछ त? सागसब्जी लाउने, बरु यसो लगेर लुगुतिर नजिकै छ बजार लगेर बेच्ने, अलिअलि भयो नि घर खर्च आउँछ, तरकारी किन्नु परेन, आफ्नैमा फल्छ। त्यो दुनियाँ कुरा गरेर बस्ने बेलासम्म दुनियाँ दिमाग खेलाउने साटो त बरु त्यो गर
यस्तो हो के,
हेर्नु दिदी, यसले यदि हजुरले भनेको कुरा मानेर अब सुध्री भने ठिक छ, होइन भने म चाहिँ योसँग जिन्दगी काट्न
त। हो, तेरो बानी सुधार।
तिमी चाहिँ सुध्रिन जरुरी छैन।
सक्दैन। म छैन, म काम गरेको छु, दुःख गरेको छु, कमाएको छु,
ल सुन, एउटा कुरा सुन, त तेरो दिमाग तेरो बुद्धि सुधार।
कमाएर के गरेछौ त नि? ल
बुद्धि सुधारेपछि ज्वाइँले सम्झिनु भएन भने अनि मलाई भन्, ज्वाइँले एनिभर्सरी र बर्थडे सम्झिनु भएन भने अनि मलाई भन्।
खान दिएछु तँलाई खाँदा खाँदै
तेरो पहिले बानी सुधार क्या, तेरो कारणले पनि होला ज्वाइँलाई रिस उठेको नमनाएको।
उसले पहिला मलाई सम्झेर माया गरेर ख्याल राखेर हामी एक हो।
त्यस्तो हुन्न। पहिला पहिला सुरुमा बिहा भएको 1-2 वर्षसम्म मैले गरेकै हो, राम्रो गर्दा गर्दा यो त 1-2 वर्षपछि त मात्तिँदै मात्तिँदै मात्तिँदै, सुरु सुरुमा त एकदम राम्रो गर्न खोजेको थिएँ 1-2 वर्षसम्म त हजुरलाई म कहाँ भाँडा मजाउँछु, म हजुरलाई कहाँ गर्छु भन्थेँ।
माया भन्ने कुरो देखाउने कुरा हो र।
आजभोलि त खाएको भाँडासम्म आफ्नो भाँडा आफै माझ्ने, आफ्नो लुगा आफै धुने भन्छ। कम्ती बिग्रिएछ यो सधैँ मान्नलाई।
कमाएर हो र सधैँ म मान्नलाई।
मिलेर गर भनेदेखि जे पनि हुन्छ क्या। यस्तो उमा उडिस उमा उडिस भएपछि त अनि के काम लाग्छ त?
कि बाहिर काम गर्न पर्यो कि भित्र काम गर्न पर्यो?
यसरी त कसरी घर चलाउन सकिन्छ त?
बिग्रिने मती हुने जानको साँझको मतो, नहुने जानको मतो न लत्तो भन्थे के अरे, त्यस्तै हो अब। जतिन्जेल चल्छ चल्छ के
यस्तो तै छार र मै छार गरेर अनि
कुरैले चपाएर मात्रै हुन्न क्या, व्यवहारले नि गर्न सक्नु पर्यो।
ए
यो हेर, यो तोरी झारेर त्यस्तो
दिक्क लागेर नलाएको हो र लाएको हो नि त। न एउटा खेतालो हालिदिनु छ, न ए हो त नि तँलाई गाह्रो भयो आज म घर बसेको दिन म तँलाई यसो सघाइदिन्छु भन्नु छ। ऊ बाहिर काम गरेको यसै राजा रे,
जैसीले नजानेको अल्छीले जान्छ भन्थे, त्यस्तै कुरा मात्रै जान्ने हो, गर्ने एउटा केही होइन।
आफू मिठो मिठो खाएर आउँछ बाहिर
के खान्छु?
त्यो एउटा बारी छर्न पुग्ने तोरी त ऊ त्यत्तिकै रेलो पारेर छोडेको छ।
20,000 कमाउँछ, 5,000 घर ल्याउँछ, 15,000 उसले खाएर भ्याउँछ महिनामा।
त्यो सनक्क
नाटक नगर है, नाटक नगर। त्यत्रो त्यत्रो रासनका 10-10 हजार कसले तिर्छ महिनापछि?
आफूले जाँड खाएको त आफै तिर्न पर्यो त,
मैले जाँड खाएको हो? मैले कहिले खाएको छु जाँड?
दिनकै खान्छ।
कोसँग खाएको छु?
मैले धेरै ढाँटे माइततिर नि जाँड खान्न मेरो बुढोले भनेर, तर उसले
हावा कुरा नगर है, फाल्तु कुरा नगर, दिमाग खराब कुरा नगर।
त्यस्तो तै छार र मै छार नगर क्या, मिलेर गर। मिलो भनेदेखि ए घर पनि दरबार हुन्छ, मिलेन भनेदेखि यो पनि भूतको घर जस्तो हुन्छ।
तँभन्दा म बाठो, तँभन्दा म बाठो भन्न लागेपछि त काहीँ पनि केही पनि हुँदैन।
अब सम्झाउनु दिदी, मैले त अब केही जान्दिनँ यसलाई।
तिमी पनि सुध्रिन जरुरी छ के?
म सुध्रिन जरुरी छैन, मलाई हातमा हाल।
म एक्लै सुध्रेर हुन्छ?
त सुध्रेपछि संसार सुध्रिन्छ।
तिमी सुध्र न अनि म सुध्रिन्छु।
घरको आइमाई नै बिग्रेपछि कसरी हुन्छ? दुनियाँको बिहानै उठेर चिया खान, घरमा चिया पकाएर लोग्नेलाई दिएर काममा पठाउने बेलामा अर्काको घरको दैलोमा गएर चिया खाएर आउँछ।
ए
त्यस्तो नगर क्या त पनि।
बेहोरा त्यही हो।
घर चिनी हुन्न त के गर्ने?
चिनी ल्याइदिएको भरि चिनी दुनियाँलाई बाँड्दै कुनै यता र उता गर्ने, अनि त्यसपछि फेरि चिनी छैन भन्ने।
ल के ल, मेरै गल्ती भयो, म भोलिबाट सुध्रिन्छु। म सुध्रेपछि नि गतिलो भएन भने मैले फेरि के गर्छु नि फेरि? म फेरि सोझोमा सोझो बाङ्गोमा बाङ्गो मान्छे हो।
के गर्नुपर्छ? सुध्रेपछि त सबै राम्रै भइहाल्छ नि।
मैलाई मात्रै जुत्ता लगाइदिने मै, तुना बाँधिदिने मै, मोजा लगाइदिने मै हुन्न त्यस्तो।
कहिले लगाउनु भने मैले तँलाई जुत्ता?
उदाहरण दिएको के त हो?
उदाहरण बेहोरा। दिदी भोकाएर आउनु होला, भित्र खानासाना बनाएर खा, अहिल्यैदेखि सुध्री ल जा। खानासाना बनाएर खान दे, दिदीलाई आराम गर्न दे, भोलि कुरा गरौँला। भोलिको लागि म के के ल्याउनु पर्ने हो लिएर आउँछु, मसँग भए जति। त्यो दुनियाँभरको मान्छेलाई खबर नगर,
गरिसकेका त गरिसके त,
गरिसकेका कुरा हुन्न नि। यहीँ नजिककालाई बोला, टाढाकालाई म अन्त जाने भए कतै के गर्ने भयो भन्। पैसा छैन मसँग, छैन के पैसा।
त्यस्तो हुन्न के, बिजेत हुन्छ के।
पैसा नभएपछि मान्छे बोलाएर मात्रै अनि खानै नदिएर पठाउनु भन्दा
तैँले नि बुझ्दैन त, पैसा छैन भनेपछि के गर्ने त?
जम्मैकोमा म गएर खाएर आएको छु त मैले नखुवाउने भनेको के?
बेइज्जत गर्नु त। अनि तँलाई चाहिँ दुनियाँकोमा किन घिच्न जानु पर्यो त नि, खान नपाएको जसरी।
किन गई थिइस् त खाना? मसँग पैसा धेरै पनि छैन, उहाँ साहुलाई मागेको एक पैसा पनि दिएन। उहाँ यताबाट ऋण काइँला दाईलाई भनेर ऋण मागेर 2500 जति लिएर आएको छु। मासु अलिकति ल्याउँछु 500को,
2500ले त्यत्रा 25 जना मान्छेलाई के गर्छ र?
त्यही त भनेछु त, 500को केक लिन्छु, 2500मा 1000 रुपियाँको मासु ल्याउँला, 1000 रुपियाँको चामल पनि सिद्धिसकेछ, दाल मसला चाहिएछ, त्यो लिएर मिलाएर
यस्तो निबेकी गरेर खानेछ मलाई किन बिहा गरिदिएको के तिमीहरूले?
ए कोसँग चाहिँ जान्थिस् त, कस्तो थाङ्ने माग्नेसँग जान खोजेको थिइस् त?
लु त नि ठुलो हाकिमसँग जा के त, जा भागिहाल, निस्किहाल के।
त्यस्तो भन्छ क्या ती फेरि। हो त नि, म सुध्रिन्छु।
तेरो बोली त्यस्तै भएपछि के गर्ने?
मैले
तैँले नि काम दुःख गरेको भए अहिले घरमा दुई चारवटा कुखुरा चल्ला भइदिएको भए 1000 रुपियाँ त्यहाँबाट बस्थ्यो, त्यही कुखुरा काटेर खुवाइन्थ्यो नि मान्छेलाई।
छिमेकीकोमा जान्छन् खोस्रिन गाली गर्छन्,
हेर्न पऱ्यो नि त आफूले आफ्नो।
कुखुराको गोठाला पनि साध्यै हुन्छ।
किन तेरो दिनभरि केही काम छैन, दुनियाँको आइमाईहरूको गोठालो लागेर हिँड्छस् त, त्योभन्दा कुखुराको गोठा सक्दैनस् भने म पनि केही पनि तेरो केही सामान पनि लिन्न, मलाई मतलब पनि छैन, भोलि म निस्किन्छु।
त म त सक्दैन के यो मान्छेसँग त, म त सक्दैन।
बाउरा जस्तो।
यस्तै झगडा गर्ने हो भने म पनि बरु जानुपर्ने रहेछ बेकार काममा।
बस के बस, अब गएको आइसकिस्, के को जान पर्ने रहेछ, जान पर्ने रहेछ हौ। बस अब दिक्क लाग्छ क्या कहिलेकाहीँ त, अलिक कमाइ जमाइ राम्रो भएको मान्छेसँग ए आफ्नो साथीहरूको उहाँ
जोसँग गए नि त्यस्तै हो, आफ्नो बुद्धि र बेहोरा नभएपछि जहाँ गए नि त्यस्तै हो। तेरो नि अलिकति बुद्धि बेहोरा छैन,
साथीका बुढाहरूले उहाँ ए सुनको सिक्री औँठी के के ल्याइदिन्छन् बर्थडेमा, के खाने बुढी, के लाउने बुढी।
अर्काको छोरोलाई मात्रै नराम्रो देखाएर के गर्नु त? सुनको सिक्री ल्याइदिन्छन्, ऊ मारेर जिउँदै पनि कहाँ हो लाससम्म नभेट्ने नि कराउँछन्। त्यो अर्काको मात्रै देखेर हुँदैन नि। ज्वाइँ त इमान्दारै हुनुहुन्छ त, अब धन सम्पत्ति भएन आफ्नो ठाउँमा छ, आफ्नो अब भाग्यले नभएर हुँदैन, एक दिन होला, त्यही पनि आफ्नो भाग्यमा रहेछ भनेदेखि धन सम्पत्तिकै मात्रै पछि नलाग क्या। मान्छेमा धन सम्पत्ति छ, अमेरिकाको छ भनेर गएर कसरी अहिलेसम्म लास पनि भेटाएको छैन, थाहा होला नि तँलाई। त्यस्तो हुनुभन्दा त बरु जति छ जस्तो छ त्यस्तैमा रमाउने, जस्तो छ त्यस्तै खाने।
यो नि सन्का छ, कुन दिन मारेर मजेरीमा गाड्छ मलाई।
अनि तँ चाहिँ कुन चाहिँ नसन्का छिस् त नि? तैँ रिस
मान्छे मार्ने जस्तो सन्का छु भनेको के म।
नउठेको रिस उठाइदिएपछि त अनिखेर त अब राम्ररी आफ्नो घरको काम गरी हेर। दुईजनै आगै आगो भएर यसरी रिस उठेपछि त, यसरी कराएपछि त मर्न पनि मार्न पनि बेर लाग्दैन। रिसाको झोकमा के थाहा, हान्दाखेरि कोही बेलामा त दशा लागेको बेलामा त फुक्लुक्क मर्न नि सकिन्छ यार। रिस गर्नु पनि राम्रो होइन, दशा लागेर रिस उठ्छ भन्छन्, उल्कै रिस उठ्ने रहेछ तिमीहरूलाई। यस्तो नगर हेर, दुईजनै सुध्र्याओ। ज्वाइँलाई नि बरु म सम्झाइदिन्छु, यस्तो नगर, सुध्र्याओ।
बरु मिलेर गर हेर।
अरू केही कुरा होइन, यो अभावले नि झगडा भएको। यसलाई दुई पैसा कमाम, राम्रो काम गरौँ, सधैँ ज्यामी नै काम गरेर मर्ने भयो पनि।
यस्तो गर क्या बहिनी, अब सधैँ ज्वाइँको मात्रै पनि आश नगर, बरु 10,000कै मात्रै भए पनि त पनि काम गर क्या। काम गरेपछि बिजी भइन्छ,
बिहान 8 बजे 7 बजे बोलाउँछन्, बेलुका 6 बजे छोड्छन्। जब 8,000 10,000मा कति काम गर्ने त?
10,000 भए पनि त घर खर्च पुग्छ। अनि त पनि अब बिजी हुन्छ, तेरो दिमाग पनि अलि फ्रेस हुन्छ। यो 24 घन्टा घर बसेर सुतेर त्यो नाना भातीका कुरा सोच्नुभन्दा त त्यो भएपछि त घर खर्च चलेपछि पनि त ज्वाइँको अलिअलि भए नि बचत हुन्छ, अनि अभाव हुँदैन त।